नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सबैलाई दबावमा राखेर सुशासनको नाराले सत्ता हाँकिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय आफ्नै नारा आफैलाई बोझ पर्ला कि भन्ने लागेको बेला उनी थप हौसिँदै अब व्यथिति र विकृतिको आन्दोलन पनि माओवादीकै नेतृत्वले किनारा लगाउने हुङ्कार गरिरहेका छन्। आजै दोरम्बामा पुगेर माओवादीको आन्दोलनलाई सम्झँदै उनले भने, हामी फेरिँदैछौँ भन्ने सन्देश जनतालाई दिन सके माओवादीप्रतिको विश्वास जनतामा बढ्न सक्ने बताए। गठबन्धनका नेतालाई भ्रष्टाचारको फाइलबाटै दबावमा राखेका प्रचण्ड कंग्रेस सभापति शेरबहादुर देउवा रिझाउनु पर्ने बाध्यतामा छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका केशव दुलाल र सानु भण्डारीको फेरि बयान गर्न लागेपछि प्रचण्डसँग देउवा पनि झस्किएका छन्। स्रोतको दाबीलाई मान्ने हो भने देउवा पत्नी आर्जु राणा देउवा स्वयंले प्रधानमन्त्रीलाई भेटेर रुष्ट प्रकट गर्दै आशंका व्यक्त गरेपछि पछिल्लो समय दबावमा रहेका ओलीको पटक पटकको अफर नस्वीकारेका देउवा आफ्ना सहयात्रीलाई त्यो बाटोमा समेत तर्साउन चाहन्छन्। राम्रो काम गरेर सत्तामा वाही वाही भन्दा पनि कुनै कालखण्डमा प्रचण्ड आफै अप्रत्यक्ष रूपमा संलग्न भएका सरकारका कमजोरीको फाइदा उठाउने दाउमा देखिन्छन्। ललिता निवासमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई प्रचण्डको दबावमा परेका छन्। यता गौर घटनामा दोहोरो भूमिका निर्वाह गरेर जसपाका उपेन्द्र यादवलाई तह लगाइरहेका छन्। त्यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरू नै कारागार पठाएको सरकार कंग्रेसका सभापति देउवा निकट मात्रै होइन, देउवा पत्नी आर्जु जोगाएको आरोपसँगै प्रमाण सुरक्षित राखी प्रचण्डले देउवालाई धम्काउने समेत गरेको तर्क गर्नेहरू पनि राजनीतिक विश्लेषकका रूपमा आम सञ्चार माध्यममा बोलिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बल्झिन खोज्नु, ललिता निवासमा अदालतको फैसलापछि सरकारपछि हट्नु, माधव र बाबुरामलाई प्रचण्डले सुन पानी छर्कन खोज्नु जस्ता प्रचण्डका कदमले कंग्रेस झस्किएको त छ, तर आजसम्म प्रचण्ड देउवाको सम्बन्ध बिग्रिसक्ने अवस्था भने होइन। देउवाले पटक पटक गृह मन्त्रालयमाथिको हस्तक्षेपलाई सहर्ष स्वीकार्दै आएका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ थप बाध्यतामा सत्ता जोगाउनमै पर्ने अवस्थामा देखिन्छन्। देउवाको थ्रेट सहेका प्रचण्ड आफू भने ओलीमाथि गिरिबन्धु टी स्टेटमाथिको प्रकरणदेखि सभामुख देवराज घिमिरेलाई महाअभियोग लगाउने सम्मको धम्की दिइरहेका छन् भने आफूले बनाएको राष्ट्रपति रामचन्द्र पौडेल मार्फत पनि सहमतिको निकाससँगै खोजिरहेका छन्। नेपाली भनाइमा जोगीदेखि भैँसी डरायो, भैँसीदेखि जोगी डरायो भने झैँ देउवा, ओली र प्रचण्ड पनि एक आपसको डर र भरमै हिँडिरहेका छन्। अहिलेको राष्ट्रिय राजनीतिमा देशी विदेशीदेखि आफ्नै पार्टीको दबावमा परेका नेता हुन् केपी शर्मा ओली। बा ब्रान्ड एमालेमै बिक्न छाडेपछि पछिल्लो समय एमालेलाई नै ओलीका कारण एमाले सकिने भयो भने सुङ्गा रटान रटाइरहेका कम्युनिस्ट नेताहरूका कारण पार्टीभित्र पनि यति बेला पृथ्वी सुब्बा गुरुङ, कर्ण मल्ल, आनन्द पौडेल जस्ता नेताहरू पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा ओलीलाई छाया पार्दै प्रचण्ड माधव सहितको एकता खोजिरहेका छन्। सब छटपटीमा रहेका बेला राष्ट्रिय राजनीति भने कसले कसलाई सक्ने, कसले कसलाई बोक्ने भन्नेमै देखिन्छ। अहिले राजनीतिमा केही प्रश्नहरू ज्वलन्त बनिरहेका छन्। ओलीले प्रचण्डको पाकिस्तानी मोडल करार गरिरहँदा प्रचण्डको सत्ता कति जोखिममा मात्र होइन कि उनको राजनीतिमाथि नै धावा बोलिरहेका छन्। के आर्जोकै कारण देउवा प्रचण्ड बीच दूरी बढेकै हो? अब ओलीको अफर कंग्रेसलाई फाप्ने बेला आएको हो? भ्रष्टाचारको फाइलको दम्बका भरमा यो सरकार कति टिक्छ? प्रचण्डको सुशासनको नारा महरा, माधव र बाबुरामसम्म नपुग्ने नै हो? आफ्नालाई बोक्ने ओली सक्ने प्रचण्डको राजनीति कति सफल? ललिता निवास र नक्कली शरणार्थी किन बल्झिँदैछ? सुन गालेर ढिक्का हुँदा पनि राष्ट्रिय राजनीतिको गाँठो किन फुकेन? शीतल निवासको सर्वदलीय बैठकले देशको निकास देला? सुनको हिसाब शीतल निवाससम्म किन पुग्यो? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। राष्ट्रिय राजनीतिको गाँठो फुकाउने जिम्मा शीतल निवासले पाएपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग गफिएका ओली राजनीतिमा आफू हाबी हुन खोजे, तर पार्टीभित्रको गाँठो फुकाउन विद्या भण्डारीको डरमा रहेका ओली भीम रावल फकाउन भने 2 वर्षपछि 2 घण्टा गफिए।
भूमिकाविहीन भएका रावललाई भूमिका दिएर विद्या आगमनको अपनि सुन्न नचाहेका ओली अहिले आन्तरिक रूपमा भने केही नेताहरूले माधव प्रचण्ड सहित विद्याको सहकार्यबाट कम्युनिस्ट आन्दोलनबाट निकास खोजिरहेका बेला ओली भने पार्टीलाई चलायमान बनाउँदै युवा पुस्तालाई आकर्षित बनाउने योजनामा छन्। जहाँ आफू बाहेक अरूको विकल्पको लागि भने तयार देखिन्छन्, जहाँ 6 दलीय गठबन्धन सरकारसँग प्रतिपक्ष ओली एक्लै भिडिरहेका छन्। राष्ट्रिय राजनीति तताएको प्रतिपक्ष एमाले कसै गरी गलेको छैन। सुन प्रकरणलाई लिएर एमाले साउन 10 देखि सदन चल्न दिएको छैन। एमालेकै कारण सदन अझै पनि कहिले खुल्छ अत्तो पत्तो छैन। यही बीचमा एमालेका अनेकन मुद्दा अघि सारेर पुष्पकमल दाहाल प्रचण्ड सरकारले एमालेलाई गलाउन खोजिरहेको छ। धमाधम एकपछि अर्को गर्दै विभिन्न प्रकरण खोल्दै गएका प्रचण्डले अब भने ओलीलाई गलाउनैका लागि भए पनि ओली समेत मुछिएको गिरिबन्धु टी स्टेट लगायतका मुद्दा खोल्ने रणनीतिमा छन्, जहाँ क्रमशः एमालेकै शीर्ष नेताहरू पनि मुछिने र भागीदार बन्न सक्ने पक्का छ।
जो आएको भए नि यी कामहरू गर्नै पर्थ्यो। कुन मात्रामा कुन स्तरमा यो अगाडि बढ्थ्यो त अलग कुरो हो। यो नगर्ने सुखै थिएन कि त राष्ट्रिय राजनीतिको रङ्गमञ्चबाट आउट हुन तयार हुनु पर्यो कि जनतामा पहिला निराशालाई होइन आशामा बदल्नको लागि र परिवर्तनको रक्षा गर्नको लागि अगाडि आउनै पर्थ्यो। त्यसरी मलाई एउटा कुरो थियो, त्यसरी जनमत हुन्छ। सरकार टिक्ने कि नटिक्ने भन्ने कुरो खालि संसदीय खेलले मात्रै हुँदैन, जनमत कस्तो बनिया छ भन्ने कुरो मुख्य हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ किन सरकारको सम्बन्ध कस्तो छ होइन, जनमत कस्तो छ, त्यसभित्रको जनमत कस्तो छ भन्ने कुरो मुख्य कुरो हो। मलाई लाग्छ यो घटनाक्रममा जे जति जो जसरी जोडिएर आइरहेको छ, मलाई लाग्छ कि त्यो अनुसन्धानको दायराभित्रको को को पर्छ को को पर्दैन अहिले भन्न सकिँदैन। त यसमा त सहमति छ नि त, यसमा त के ठिक हो। हामीले वास्तविक के पुराना राजनीतिक दलहरूले हामीले केही नगर्ने हो भने होइन, जे जनताको गुनासालाई नसुन्ने हो, जन असुविधालाई ध्यान नदिने हो भने होइन, यो परिवर्तनै खतरा पर्यो भन्ने कुरो चाहिँ महसुस गरेर यो कदम चालिएको हो नि त। खालि अध्यक्ष प्रधानले प्रधानमन्त्रीले मात्रै होइन नि त, एक्लै चालेको कदम होइन, उहाँहरूको पनि ठिक छ होइन, गर्नुपर्छ भन्ने कुरो हो। त्यसले मलाई लाग्छ त्यो हिसाबले जनमत पनि त्यही ढङ्गले बनिरहेको छ होइन। विभिन्न पार्टीका नेताहरू परिरहे पनि रहेका छन्, भोलि अरू पनि पर्दै जालान्। त्यसले मलाई लाग्छ के भने अब उहाँले यो चाहिँ देशको आवश्यकता परिपूर्ति गर्नको लागि होइन, परिवर्तनको रक्षा गर्नको लागि चालेको कदम हो। र राजनीतिक दलहरू जो अहिले गठबन्धन छ उनीहरू पनि यसमा चाहिँ सहमति भएर अगाडि चालेको
बाबुराम माधव नेपालजीको अब के हुन्छ त, यो अप्ठ्यारोमा पर्यो।
होइन। त्यो त उहाँहरूले अब आफ्नो सफाइ दिनु पऱ्यो नि त। अदालतले निर्णय गरिदियो होइन, विषय अदालतमा गयो, अदालतमा गएपछि खालि टिप्पणी उठाउनेलाई मात्रै होइन कि होइन, निर्णय गर्नेलाई पनि चाहिँ उ गर्नु पऱ्यो भनेर भनिदिइसकेपछि त्यो प्रक्रिया हो। त्यो उहाँहरू पनि प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि उहाँले त हामी त्यसलाई फेस गरेर जान्छौँ होइन भनेर त भनिसक्नु भएको छ नि त।
संसदको गतिरोध अन्त्य गर्न प्रधानमन्त्री प्रचण्डले अथाह प्रयास गरे पनि ओली टसको मस भएका छैनन्। गतिरोध अन्त्यका लागि बालुवाटारमा ओली प्रचण्ड बीच भएका छलफल यसै विफल भएका छन्। यति मात्रै होइन, राष्ट्रपति रामचन्द्र पौडेलले पनि ओलीलाई शीतल निवास बोलाएर गतिरोध अन्त्यका लागि आग्रह गर्नु पर्यो। तर ओली आफ्नो अडानमा थाकेका छैनन्। एमाले सभामुख देवराज घिमिरेको नै प्रयोग गरेर सदनलाई बन्धक बनाएको सत्ताधारी दल बताउँछन्। त्यसैले अब गठबन्धनले सभामुखलाई नै महाअभियोग लगाउन सक्ने चर्चाहरू हुन थालेका छन्। यता एमाले नेताहरू भने कंग्रेसले धैर्य राख्दासम्म मात्रै माओवादीमा फुर्ती चलेको र कंग्रेसले धैर्यता छाडेको दिन प्रचण्ड र माधव नेपालको अस्तित्व नै सकिने र कहीँ स्थान नपाउने बताउँछन्।
माओवादी कस्तो रहेछ भन्ने कुराको नक्कली कुरा पनि अहिले उजागर हुँदैछ। यो कम्तीमा नक्कली भुटानी शरणार्थी प्रकरणबाट मान्छेले माओवादीले पो गर्छ कि भन्ने खालको एउटा चाहिँ सान्त्वना पाउनु खोजेको थियो। यो सुन प्रकरणमा आएपछि उदाहरणै भयो। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि भाउजूहरू फेला पर्ने बित्तिकै लुकलुकाउन थालिहाल्यो होइन। जब भाउजूहरूको नाम आयो छानबिनको प्रक्रिया रोक्यो। यो सुन प्रकरणमा आफ्नै मान्छेका अनुहार देखिन थालेपछि त्यो प्रकरण पनि सेलाउँदैछ। यो हामी आफै गर्छौँ भन्ने कुरा चाहिँ अब आफै गर्ने कुरा भएन, नगर्ने भने त हो नि।
न्यायिक छानबिन चाहिँ गर्नु नपर्ने, हामी आफै गर्छौँ भनेर चाहिँ अडान लिनु भने चाहिँ जसले बदमासी गरे हो त्यसैले छानबिन गर्ने भने त उही अस्ति हामीले संसदीय छानबिन समिति बनाएर चाहिँ बहुमतका आधारमा चाहिँ त्यो तार काट्नेले माफी पाएको थियो नि, सीसीटीभी क्यामेराको फुटेज गायब गर्नेले चाहिँ माफी पाए जस्तै कुरा हो। त्यस अर्थमा सरकारले गर्ने छानबिन हामीलाई स्वीकार्य छैन, विश्वसनीयता गुमाइसकेको छ। त्यस अर्थमा अब माओवादीले एउटा एजेन्डाबाट आफूलाई अलिकति चर्चामा ल्याउन के खोजेको थियो, फुर्ती फार्ती बढाएको थियो र सुन प्रकरणले त्यो माओवादीको फुर्ती फार्ती पनि अब सकियो। कुन दिन सरकारको नेतृत्वमा काङ्ग्रेसले दाबी गर्छ, त्यसपछि माओवादीको जीवन सधैँका लागि सिद्धिन्छ।
शीर्ष नेताहरूले सदनलाई कब्जा गरेर आफू अनुकूल बनाइरहँदा पनि विकल्प भनेर आएका दलहरूले पनि केही कदम चाल्न सकिरहेका छैनन्। विकल्प भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि राष्ट्रिय राजनीतिको ध्रुवीकरणमा रमिते बन्नु बाहेक अरू केही पहल कदमी चाल्न सकेका छैनन्। राष्ट्रिय राजनीति र सदनको यो सकसको बेला रासोपा भने संगठन विस्तारको अभियानलाई तीव्रता दिन जिल्ला जिल्ला दौडिरहेको छ। यता राप्रपामा भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता यात्रा गरेपछि अलोकप्रिय भएको भन्दै आलोचना हुन थालेपछि आन्तरिक समीक्षामा व्यस्त छन्। यद्यपि ठूला तीन दलले सदनलाई बन्धक बनाएको विकल्पहरूको तर्क छ।
संसद अवरुद्ध भइराखेको छ, त्यो पनि सामान्य विषय होइन। पहिलोचोटि सरकारले भन्छ नि, सरकारले हामीले चाहिँ भ्रष्टाचार विरुद्धका फाइलहरू खोल्यौँ भनेर सरकारले जो भनिराखेको छ, भ्रष्टाचार विरुद्धको फाइलहरू चाहिँ खुले पहिलोचोटि र त्यसले पूर्णता प्राप्त गर्नुपर्छ र अर्को चरणको अनुसन्धान हुनुपर्दछ र यो जरैसम्म पुग्नुपर्दछ भन्ने कुरामा हामी सबैको चासो हुनु र संसदमा त्यो विषय उठ्नु निसन्देह पनि चाहिँ नि त्यसलाई चाहिँ नि सकारात्मक रूपमा लिनुपर्छ र त्यसलाई अन्यथा लिनुपर्ने विषय छैन। तर त्यसलाई नै एउटा विषय बनाएर सम्पूर्ण रूपमा संसद अवरुद्ध हुने र अरू सबै विषयहरू ओझेल हुने जुन परिस्थिति बनिराखेको छ त्यो अत्यन्त दुःखदायी छ र म सरकार, प्रमुख प्रतिपक्ष र सभामुख सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि सामूहिक रूपमा बसेर सबै दलहरूको सरोकारको विषय हो र संसद तीनटा दलको र त्यसको पनि तीनटा नेताको मात्रै चाहिँ विषय होइन। र
सभामुखमाथि महाअभियोगको पनि विषय छ अहिले, त्यसमा चाहिँ के
सभामुखज्यूको पनि भूमिका अलिकति यसमा सन्तोषजनक छैन भनिरहेको छ नि त।
महाअभियोगकै कुरा उठिसकेको छ अहिले, माओवादीले महाअभियोग लगाउने भन्ने कुराहरू पनि उठाइरहेको छ।
त्यो विषय चाहिँ हामीले सुनेको पनि छैनौँ र होइन त्यसतर्फ हाम्रो अहिले ध्यान पुगेको पनि छैन र त्यसतर्फ चाहिँ नै
अनि तपाईँहरू निरीह हुनुभयो भन्ने हो,
सभामुखको भूमिका
लगायो भने के गर्नुहुन्छ भने?
तर के हो भन्दाखेरि मैले भनिसकेँ कि सरकार र सभामुख दुवै चाहिँ नि संसदलाई सुचारू गर्ने कुरामा त्यस्तो चाहिँ नि एकदम रुचिका साथ चाहिँ अगाडि बढेको अवस्था छैन,
जस्तो सभामुख नै दलको जस्तो देखिनु भएको छ नि अहिले सभामुख नै।
त्यस्तो चाहिँ लाग्दैन। तर के हो भन्दाखेरि सभामुखले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका चाहिँ अहिले देखिएको छैन।
सदन 22 दिनदेखि बन्धक बन्दा सबैभन्दा ठूलो दल कंग्रेस पनि रमिते बनिरहेको छ। जनजीविकाका विषय उठान हुने, कानुन निर्माण हुने थलो सदन दलहरूको सौदाबाजी गर्ने थलो बनेको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसार संसदलाई कब्जामा राख्दै आएका छन्। संसदीय अभ्यासमा संसद जनताका मुद्दा उठाउने र त्यो मुद्दालाई सरकारसम्म पुर्याउने थलो भनिए पनि पछिल्लो समय संसदलाई शक्ति बार्गेनिङको थलो बनाइँदा संसदीय अभ्यासमाथि नै बेला बेला प्रश्न उठ्ने गरेको छ। सदन सत्ता पक्ष र प्रतिपक्ष आरोप प्रत्यारोप गर्ने थलो मात्र बनेको छ। पटक पटक सत्ता पक्ष र प्रतिपक्ष बीच गैर संसदीय विषयमा टकराव हुँदा संसद पुनः अनिर्णयको बन्धक बन्न बाध्य भएको छ, जहाँ अहिले पुनः प्रतिपक्ष एमाले संसदलाई बन्धक बनाउँदै आफ्नो अडानमा टसको मस भएको छैन। अध्यक्ष ओली सुन प्रकरणमा प्रधानमन्त्री प्रचण्डले मागेको 15 दिनको समयलाई सबै प्रमाण ढिसमिस बनाउन खोजेको दावी गर्छन्।
80-80 करोडको एक दिनमा, र त्यति पक्राउ परेर कुनै घाटा छैन। 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म, यो धेरै आइटम चलिरहेका छन्, एउटा आइटममा 33 क्विन्टल चलिसक्यो। यत्रो लगानी गर्ने को हो त? यत्रो लगानी गर्ने को हो?
भारी बोक्नु त्यो ट्याक्सीवालाले हो लगानी गर्ने। आयोग किन बन्दैन, निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने हामीलाई 35 दिन, अब जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले
प्रतिपक्ष कित्तामा रहेको रासोपा र राप्रपाले समेत साथ छोडेपछि राष्ट्रिय राजनीतिमै एमाले एक्लिएको छ। प्रतिपक्षमा थन्किए पनि सत्तारूढ बन्ने हुटहुटीमा एमाले पटक पटक कंग्रेस सभापति शेरबहादुर देउवासँग हार गुहार नै गर्यो। सत्ता यात्राको अफर नै दिँदा समेत कंग्रेसले अस्वीकार गरेपछि हरेस खाँदै पार्टीको सांगठनिक सुधार र पार्टी सुदृढीकरणको अभियानमा एमाले हौसियो। तल्लो तहदेखि माथिल्लो तहसम्म अनेक नारा र अभियान सञ्चालन भइरहँदा पार्टीभित्र अनेक ध्रुवीकरणको संकेतहरू यत्रतत्र देखिएको छ। तथापि एमाले पार्टीको आकार बढाउन लागि परेको छ। अनेक आश्वासन दिने एकीकृत समाजवादीका 30 भन्दा बढी नेताहरू एमाले भित्राइसकेको छ। एमाले भित्राइसकेको छ। एमाले अध्यक्ष ओलीको नेतृत्वमा दोस्रो कार्यकाल चलिरहेको छ। ओली पार्टीको आकार बढाउन लागि परेका छन्, तर प्रचण्डसँग गठबन्धन नटिकाउनु पार्टीभित्र बहुपदीय प्रणाली भए पनि ओलीको एकलौटीपन मात्र होइन, ओलीकै आचरणका कारण छिमेकी मुलुकसँगको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धमा समेत खलल पुगेको भन्दै पार्टीभित्र ओलीकै विकल्प खोज्ने जमात पनि छ। तर एमाले नेताहरूको मन मनमा ओलीको विकल्पको खोजी छ। पार्टीमा निर्विकल्प बनेका ओली विरुद्ध उनकै नेताहरूले अब विकल्प खोज्न थालेका छन्। त्यसका लागि केही समय यता एमालेकै वरिष्ठ नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउन क्रियाशील छन्। तर एमालेभित्र ओलीको विकल्प भण्डारी बन्ने डरले ओली अहिले नै अत्तालिन थालेका छन्। केही दिन अघि मात्रै एमाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व राष्ट्रपति भण्डारी एमाले फर्किने सम्भावनाबारे पत्रकारले प्रश्न गर्दा ओली चिडिए। प्रश्न सुन्ने बित्तिकै ओली झस्किए र तुरुन्तै उनले भने, यो पार्टीलाई लत्थालिङ्ग पार्ने मनासायले चलाइएको हल्ला मात्रै हो।
पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्र हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ, पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
पार्टीभित्र एक छत्र र निर्विकल्प बनेका ओलीलाई पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किएमा चुनौती हुने देखिन्छ। विधानको उमेर हद हटाएर तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने ध्यानमा रहेका ओलीका लागि भण्डारीको पुनरागमन चुनौतीपूर्ण हुन सक्छ। यसै कारण पनि उनी पूर्व राष्ट्रपति भण्डारीको नाम सुन्ने बित्तिकै झसक्क भए। ओलीको दम्बले पार्टी क्षुण्ण हुँदै गइरहेको देखेपछि नेतृत्व तहका केही नेताहरू विकल्पको खोजीमा देखिन्छन्। ओलीकै कारण आगामी निर्वाचनमा एमाले नराम्रो पराजय बेहोर्नुपर्ने पूर्वानुमानका साथ केही नेताले पूर्व राष्ट्रपति भण्डारीलाई उपलब्ध विकल्पका रूपमा अगाडि सार्न खोजिरहेको एमाले वृत्तको बुझाइ छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किए प्रचण्ड सबैभन्दा खुसी हुने देखिन्छन्, किनकि कम्युनिस्ट एक हुनुपर्ने प्रचण्डको चाहनामा विद्या भण्डारीले मलजल गर्न सक्छिन् भन्ने प्रचण्डको आशा छ। त्यसो त 2079 फागुन 28मा शीतल निवासबाट बाहिरिएपछि भण्डारी निजी निवासमा दैनिक जसो एमाले नेता कार्यकर्तासँगको भेटमा व्यस्त छिन्। सामाजिक र राजनैतिक भेटघाटमा सक्रिय पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको राजनीतिमा फर्कने संकेत नयाँ होइन। एमाले जन पनि भण्डारी सक्रिय राजनीतिमा फर्किनुपर्ने पक्षमा छ। संविधान र पार्टीको विधानले पूर्व राष्ट्रपतिलाई नरोक्ने र राजनीतिक व्यक्तिको स्वइच्छामा निर्भर रहने भएर विद्या भण्डारीमाथि नैतिक प्रश्न बाहेक वा उनी नेतृत्वमा फर्किन चाहे लोकतान्त्रिक अभ्यासबाट पार्टीभित्र आउनुपर्ने एमाले नेताहरूको तर्क छ।
र राजनीति भनेको मान्छेको स्वविवेकी कुरा पनि हो।
त्यसलाई राजनीतिमा आउँछु, म जिम्मेवारीमा रहेर काम गर्छु भन्ने कुरा व्यक्तिको स्वाभाविक अधिकारको कुरा हो। यस्ता अधिकार प्रयोग गरिँदाखेरि अब हाम्रो पार्टीभित्र हामी लोकतान्त्रिक एउटा चाहिँ जनवादलाई अभ्यास गरेर नेतृत्व चयनको प्रक्रियालाई पनि त्यो अभ्यासबाट हामी कमरेड केपी ओली पनि दुईपल्ट त्यही अभ्यासबाट आउनुभयो। भोलिको दिनमा पनि त्यो प्रक्रियाबाट अगाडि बढ्ने, उहाँलाई ढोका बन्द भयो भनेर भन्न मिल्दैन। उहाँलाई पार्टीको विधानले पनि ढोका बन्द गरेको छैन, संविधानले गरेको छैन, ऐन नियम प्रचलित कानुनले गरेको छैन। यो उहाँको स्वयं व्यक्तिको इच्छा चाहना के छ भन्ने कुरामा बढ्ता यसमा चाहिँ रहन्छ।
विद्या भण्डारीको चर्चा एकातिर छ भने अर्कोतर्फ पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष बन्ने भीम रावलको आँट अपाच्य ठान्ने ओली उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वको कमिटी मार्फत रावलसँग जोडिएका छन्। भीम रावलको भ पनि सुन्न नचाहेका ओली रावलसँग भेटवार्ता मात्र गरेनन्, कस्तो जिम्मेवारी सहित पार्टीमा फर्काउन सकिन्छ भन्ने विषयमा समेत छलफल गरेका छन्। चौतर्फी घेराबन्दीको महसुस गरिरहेका ओली पटक पटकको अभियानबाट संगठनमा विरासत फर्काउन सकसमा छन्। फलत वामदेव गौतम, भीम रावल जस्ता पुराना नेताप्रति ओलीको आशा पलाएको देखिन्छ। तर एमाले भित्र भीम रावलको व्यवस्थापन कसरी हुन्छ त्यो भने चासोपूर्ण छ।
अब आज एकअर्काको भलाकुसारी के छ कस्तो छ त्यो भलाकुसारी गरियो र अहिले देशको स्थिति, पार्टीको अवस्था के छ कस्तो छ, यसमा हाम्रा आफ्ना सोच दृष्टिकोणहरू के छन् त्यसमा सामान्य कुराकानी भयो। अब फेरि कुराकानी गर्दै गरौँ भन्ने कुरा भयो। अब उहाँ पार्टीको अध्यक्ष, अब पार्टीको अध्यक्षसँग धेरै देश विदेशको बारेमा जानकारी हुन्छ, सूचना हुन्छ। अब म पनि अध्ययन गर्ने मान्छे, आफ्ना विचारहरू अहिलेको स्थिति के छ कसो छ कुराकानी भयो। अब फेरि कुरा गरौँला भन्ने भयो। यति।
त्यसो त एमालेको नीति नै असन्तुलित हुँदै गएकोमा पनि पार्टीभित्र वैकल्पिक नेतृत्वको खोजी हुन थालेको छ। अहिलेसम्म ओलीको विकल्पमा आवाज उठाउन डराउने नेताहरू नै पार्टी परिणामविहीन हुँदै गएपछि केही नेताहरू तातिन थालेका छन्, जहाँ ठिक यति बेला पूर्व राष्ट्रपति भण्डारीको चर्चाले ओली भने चिरिन थालेका छन्। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।